यताबाटै गर्नुपर्छ, यताबाटै गर्नुपर्छ। ए दाइ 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 बिस्तारै बिस्तारै दाइ बिस्तारै। ए
केही गल्ती भयो होला।
हिटिङ भयो, तल जान्छ है, त्यहाँ चिप्लिँदो रहेछ, यहाँनिर खस्छ हो भन्दै थिएँ त। अलि अलि यता गर, म ठेलिदिन्छु पख। एनएसहरू यस्तै एनएस चिप्लिन्छ क्या। ल ल ल गर। ए त्यस्तो शिवलिङ्ग रहेछ है, दामी नाइस।
यो चाहिँ साथी यो पुरानो लिङ्ग क्या, यो चाहिँ अहिलेको बनावट हो क्या।
हजुर एकदम एकदम। कुदाइ त मरद छ त।
केटाहरूको उठ्ने त एउटा बहाना हो, गेडा हल्लाउनु चाहना हो।
ल
फेरि भेट नहोला बोलिराख
स्वाइक पारामा टिकटक भइरहेछ है, टिकटक सुट भइरहेछ है स्वाइक पारामा है त।
नहोला हेरिराख।
Hello beautiful people, welcome back to my channel RG Rider Vlogs है। हजुरहरू सन्चै आराम हुनुहुन्छ ल? म पनि एकदम सन्चै आरामै छु है। अनि आज राइड जाउँ लागेको काठमाडौँतिर। अहिले चाहिँ यस्तो मस्तको घाम चर्किरहेको छ है, दामी भइरहेछ, घाम दामी तरिकामा लागिरहेछ है, एकदम बवाल तरिकामा। त्यही हो, अहिले चाहिँ काठमाडौँ जानु लाग्यो। आजको राइड कहाँ हुन्छ भने मलाई पनि थाहा छैन। त्यहाँ हाम्रो रोशन सर, रोशन भ्लगसँग भेट्नु छ है। अनि त्यो मेरो गुगल पिन पनि हल्का आइरहेको थिएन, गुगल पिन खोइ के भयो, त्यो नमिल्या हो क्या हो, त्यो दाइलाई सोध्नु पऱ्यो एकलट। अनि त्यही हो, त्यस दाइलाई भेट्छु अनि त्यो हल्का बुझ्नु छ। अनि हामी दुईजना कतै राइड जान्छौँ, कहाँ जान्छु भन्ने चाहिँ मैले पनि भनेको छैन है। अब गएपछि थाहा हुन्छ, दुईजना दाजुभाइ कतै सल्लाह गरेर कतै निस्किनु पर्ने हुन्छ होइन। त्यही अहिले चाहिँ म घरमा छु, बाइक कुरा भने घाम लागिरहेछ। मोटो भ्लगमा चिलमा रमाउँदै जाउँला है त। ल त्यही नै हो। ल साथीहरू, म चाहिँ निस्केको है, हाम्रो रोशन सरलाई फोन गरेको, फोन उठाउनु भएन। ल अब चाहिँ म निस्केको है त साथीहरू। बाटो चाहिँ अलि अब त्यस्तै नै हो, अलि अप्ठ्यारो सप्ठ्यारो। यहाँ माथि कतिको हिलो छ हो, अगाडिबाट त आजकल त कस्तो साह्रो हिलो हो, त्यो पुरै बाटो खनेर होला। अहिले त यताबाट हिँड्नै मन लागेन। केही दिन भएको थियो अगाडिबाट हिँडेको, अनि फेरि उस्तै उस्तै लास्टै खतम हुन थालेछ हिलो, त्यस्तै पानी हालिरहेको हुन्छ। म यतैबाट गइदिन्छु, यता यहाँ माथि अलिकति मात्रै हो, यतैबाट गइदिन्छु अब। भन्यो भने निस्कि पनि सकेँ है। अनि पछाडिबाट जान लाग्यो, अहिले पनि साँगामा त्यस्तै हिलो नै हिलो छ, त्यही भएर पछाडिबाट आरामले चिल्ले जान्छु। अनि भर्खरै ओइ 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 कस्तो आउँछ यार। अनि भर्खरै उता दाजुले फोन गरेको थिएँ, रोशन सर जडीबुटी आएर भेटौँ न त भन्दै थिएँ। अनि ओके सर है, म यहाँबाट सिधै जडीबुटीतिर जान्छु अब पहिला। अब हामी कता जाने भन्ने फिक्स नै छैन क्या आज, त्यहाँ जान्छु भेटौँ पहिला, अनि कतै ट्याक्क जानुपर्ने हुन्छ होइन। बाटो त यही बाटो आनन्द हुन्छ यार हिँड्नलाई, तर है अगाडि प्याक पनि हुन्छ, यही बाटो आनन्द हुन्छ क्या। हामी भक्तपुरको त्यो डबल दुईवटा रोड, डबल रोड नआइपुग्न्जेल चाहिँ यही रोड हिँड्दा नि राम्रो हुन्छ। मलाई चाहिँ यही बाटो ठिक लाग्छ है। तर त्यो अगाडि किनकि बाटो बिग्रिएको नि त, भक्तपुरबाट त्यो डबल रोड दुईवटा रोड आएपछि चाहिँ अनि आनन्द हुन्छ। यहाँबाट ठ्याक्कै भक्तपुर निस्किन्छ, भक्तपुरबाट ठ्याक्कै त्यो डबल रोडनिर निस्किन्छ, अनि आनन्द क्या। धेरै स्पिड नकुदाउँ यार, अस्ति पनि चिट काटेको त स्पिडमा परेको छ, फेरि स्पिडमा पऱ्यो भने नमजा हुन्छ। यहाँ चाहिँ क्या धुम्म भइरहेको रहेछ है, धुम्म भइरहेको रहेछ, क्या गरम भइरहेको त, कस्तो मजाको शीतल भयो अहिले चाहिँ। भेटे त्यहाँ बसेको घामले पोलेर अनि यहाँ आएर बसेको।
बुवालाई एउटा टिकट काटिदिनु पर्ने भयो क्या भोलि गाउँ जाने कि, म काटिदिएर आउँछु।
ए हुन्छ, कहाँनिर हो? जाउँ जाउँ न, म पनि जान्छु, म पनि जान्छु।
जानुपर्छ कि जाने? ल अनि त्यहाँ खड्कीले त्यो ऋषि गुफा कि के छ अरे क्या त्यहाँ,
ए हुन्छ, जता गयो नि यसो जाउँला नि अहिले।
अनि त्यहीँ जानु।
हुन्छ हुन्छ, ल हिँड्नु। कृपया टिकट काटेर मात्र यात्रा गरिदिनु रे।
बाइकहरू उता राखिरहेको छ हाम्रो रोसित ब्लग यता हुनुहुन्छ टक्क पारामा है त। यहाँ टिकट काट्दै हुनुहुन्छ। के को टिकट हो? टिकट चाहिँ के को हो? हो र? ए ल साथीहरू, यहाँबाट निस्केको हामी दुईजना। हाम्रो कताबाट हो? ए उताबाट हो। ए निस्किने र छिर्ने गेट छुट्टै रहेछ नि त, के थाहा त। साथी हो कोटेश्वर निस्क्यौँ हामी दुईजना। के गुफा भने अब जाने ठाउँ मलाई पनि थाहा छैन। यो के अरे सातो बाटो यता यो के फुलै फुल कस्तो दामी छ नि अहिले। त्यहाँ जानु मन लागिरहेको थियो मलाई। टिकटकभरि अहिले त्यही मात्र आउँछ है, त्यो सातो बाटोको त्यो फुलै फुल। सातो बाटो भन्थ्यो, मलाई पनि थाहा छैन है। त्यहाँ जानु मन लागिरहेको थियो, हेरौँ मिल्यो भने त्यतातिर पनि जानुपर्छ अहिले। ल
अनि यहाँ तिम्रो घरमा आउँदा पनि तिमी ढिलो
आमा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  हेलो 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 हेलो। अँ दुवैजना जगल्टे। ल गइदिउँ। हेलो हजुर।
धुमखर्क पछिको नेक्स्ट मिटअप।
ए सरी सरी, याद आयो याद आयो, मैले बिर्सिरहेँ। साथी हामी धुमखर्कामा भेटेको थियो अस्ति, यता धुमखर्का। अझ अर्को नै आउनु भएको छ। ल ठिक छ, जाउँ जाउँ। ल अझ अर्को एकजना साथी रे है। ल ठिक छ। साँच्ची उसलाई त मैले अस्ति धुमखर्कामा भेटेको थिएँ। अस्ति हामी यता के अरे बतासे गुम्बा डाँडा राइड जाँदाखेरि त्यहाँ भेटेको थिएँ कि मैले, अनि आज भेट्यो। कुदाइ त मरद छ त। हिँड हिँड। आयो बवाल शीतल रहेछ यार। ओ यत्तिको शीतल बाटो भने अनि मजा आउँछ के। एट एट। ल अब एकछिन ओके।
केही गल्ती भयो होला, कहाँ भयो सोच्नै सकिन।
ल एकैछिन यहाँ बसिरहेको है, वेट गरिरहेको। एकजना साथी आइसक्यो, अब अर्को एकजना भने हो कि क्या हो। कतिवटा, एउटा दुइटा तिनवटा चारवटा पाँचवटा बाइक भयो। ल सबजना नयाँ साथी थपिसक्यो हाम्रो। के भ्लग अरे?
म चाहिँ प्रदीप भ्लग है।
ल म चाहिँ आरजी राइडर है। ल अर्को को आउनु बाँकी छ?
छैन नि कोही केटाहरू थियो, 8-9 जना आएर छ। स्कुटी चाहिँ इन्द्रखान गइदियो कि केटालाई म आउँछु भनेर भनेको नि त, फेरि भोलिको त कुरा
ए ल एउटा दुइटा तिनवटा चार पाँचवटा, हामी पाँचवटा बाइक भयो। अब मासतिर कतातिर हुन्छ त्यही हो, गोप्रोमा भेटौँला है त। ल ठिक छ, नाइस। गड सेट, के हो डेन्जर गएछ यार। सही हो, दामी तरिकामा हाल्दैछ नि त, दामी तरिकामा छिरेछ त है। भर्खरै हो र? ए ठेलेर सकिन्छ होइन? हेल्प गरिदिउँ न नभए, हेल्प गरिदिउँ न नभए, हेल्प गरिदिउँ न होइन, हेल्प गरिदिउँ न मिल्छ भने। अँ यस्तरी नमजाले छिरेछ यार, र यस्तै ल्वात्तै सोर्दै आएछ अनि। तर यत्रो के उचाल्न सक्छ र?
ल त यताबाट ठेलेर हुन्छ त दाइ, अगाडिबाट।
पछाडिको उचालेर त तान्न सकिन्छ त
त्यो त हाम्रो त सकिँदैन यार।
हो? त्यही त, यत्रो छ उचाल्नु त के सकिएला है। दुइटै टायर छिरेछ पछाडिको है, मजाले मुनि नै छुको छ। यो त सकिँदैन नि उचाल्न।
होइन, यसलाई यो टायर चाहिँ थोरै मात्रै झरेको छ क्या, यता हाल्न सक्यो भने त।
अँ
उताबाट उचाल्यो भने हुन्छ कि पछाडिकोबाट पछाडिको चक्का निस्क्यो भने त हुन्छ।
ट्राई गरौँ, ट्राई गरौँ।
पछाडिको चक्का उचालेर यता पछाडि चक्का निस्क्यो भने त हुन्छ।
पछाडिको निस्क्यो भने हुन्छ।
पछाडिको अब
उचालेर गाडी न्युट्रल गर्नु न, कुदिरहेछ।
गुडिरहेछ। ए गुडिरहेको रहेछ। अँ गेरमा छ, गेरमा।
यसलाई त नउचाली त हुँदैन, सबैजना मिलेर हात हालेर फेरि
अँ सबैजना मिलेर यस्तो उचालेर यता हुने भए गरिदिउँ।
ट्याक्सी मात्रै भयो भने त सबैले उचालेर
होइन, हामीले एकचोटि कालिन्चोक जाँदा निकाल्दै थियो कि। हो,
तर खासै वेटी त हुँदैन होइन।
हुँदैन यो कारहरू।
त्यही त, यस्तो कारहरू खासै वेटी त हुँदैन, देख्ने मात्रै हेभी हो क्या। हजुर। ए
पछाडि उचालौँ न त, ट्राई गरौँ।
उचालेर सबैले गरौँ, ट्राई गरौँ न।
अँ
समाउने छैन, सबै निस्किन्छ, समाउनु छैन हुँदैन
त्यही त अलिकति अप्ठ्यारो भयो क्या है।
समाउनु हुँदैन।
गाडी बन्द गरिदिनु भनौँ न।
टायर घुमिरहेको छ के हो? टायर घुमिरहेको छ के हो?
ल आउनु त, सबैले हात हाल्नु त, त्यहाँबाट त हुँदैन, यताको उचाल्नु पर्छ।
यहाँबाट त हुँदैन यार, ऊ यताबाटै गर्नुपर्छ। ए दाइ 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 बिस्तारै बिस्तारै दाइ बिस्तारै।
ल उता छिरौँ, उता उता छिरौँ त, उता
उचालो उचालो उचालो। मेन यता यता झर्नु पऱ्यो क्या।
उता उता सबैजना उता छिरौँ त।
खै दाइ?
ल
यतै जानु पऱ्यो पक्का।
होइन, बाँसले त
यो ढोका
ए एकछिन,
उचालिन्छ, तिन चारजना अरू दुई तिनजना।
झ्याउ भयो नि त यार।
यहाँ गाडी यताबाट झिक्यो भने पनि यताबाट निकाल्न सकिँदैन क्या।
होइन पछाडि निस्क्यो भने त तान्छ नि त होइन र, पछाडिको टायरले ब्याक तान्छ नि त पछाडि निस्केपछि त।
त्यो त हो, तर
मेन पछाडिको निस्क्यो भने आउँछ क्या।
जाम नगरौँ न, जाम।
समाउनु ठाउँै छैन, कहाँबाट समाउनु त अब। उचाल्न सकिन्छ भने यत्रो मान्छेले पनि उचाल्न सकेन।
अझै यता आउनु है। ल 1 2 3 गो।
ल उचाल। आमामामा वेटी रहेछ यार,
हुनुपर्ने
सकेला जस्तो लागेन।
अगाडिको त झनै सकिँदैन, इन्जिन हुन्छ, पछाडिकै हो उचाल्न सक्यो भने।
अँ
यो निकालेको थियौँ कि हामीहरू दुई तिन ठाउँबाट।
सकेला जस्तो लागेन मलाई चाहिँ। ल सकेन है, सकेसम्म हेल्प गरिदिउँ भनेको हामीले सकेन। अब सकेन त के गर्नु है, हामी निस्किनु पर्ने हुन्छ। सकेसम्म त गरिदिउँ भनेको त हो नि होइन, सकेसम्म हेल्प गर्नु खोजेको त हो नि।
हेल्प गर्न खोजेको हो,
किन
1 बजिसक्यो है।
हावा मान्छे
अनि म अहिले भेट्छु तिमीहरू फर्किँदा भेट्न आउँछु।
आधी बाटो आएर फर्किन्छ त अनि।
होइन क्या, जस वाला नि ऊ हुन्छ होइन, त्यही गर्छु नि त म है।
अँ ल ल ल ल ल बिस्तारै है त।
टाइममै पुग्नुपर्छ कि त्यही भएर। अर्को फेरि म बरु भेट्न आउँछु बेलुका फेरि, तिमी यहीँ बस्छ होइन, म बेलुका भेटौँ।
ल ल ल ल अँ म यहीँ बस्छु। ल हिटिङ भयो। चोक तानौ न, चोक चोक तानौँ न, चोक।
यस्तो भयो, फुल रेडी त नि गएको छैन, पावर आएको छैन। ल ल ल पुरै फुल फिट त नि यस्तो भइरहेछ कि
के मात्र हुन्छ हौ बाइक पनि।
एउटा तलतिर जाने, एउटा माथितिर।
पेट्रोल त होला त, सर्टेज हुन्छ।
त्यत्रो पेट्रोल चाहिँ छोडिदियो, अब हाल त।
ए एरिया हो कि के हो, पानी पऱ्यो कि के हो यार, अघि वासिङ हानेको थिएँ।
खै है म हान्छु।
त्यत्रो नगर, त्यत्रो नगर,
होइन त्यत्रो त्यत्रो बटार्नु हुँदैन।
जस्ट टच मात्रै गर न।
त्यो उकालोमा भयो अरे क्या, ओभरफ्लो भयो जस्तो।
हो पानी नै हो।
वास गरेको थियो, वासिङ गरेको थियो, त्यही पानी छिर्या हो, पानी छिर्या हो, ठिक हुन्छ अब। होइन अघि वासिङ गरेर पानी छिर्या हो क्या, केही होइन। त्यही कालो धफाले नि त्यो चिसोले हो क्या। अघि जाउँ जाउँ जाम जाम जाम, नाइस। फेरि यहाँ के भयो? जम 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 केटा हो, जम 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 उडायो केटाहरूले। बाफ्रे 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 बाफ्रे, म चाहिँ अगाडि जान्छु यार। आयो सेतै बनाइन्छ धुलोले त। टाइट। के हो बाटो? सही हो, तल जान्छ है, त्यहाँ चिप्लिँदो रहेछ, यहाँनिर खस्छ हो भन्दै थिएँ त। अलि अलि यता गर, म ठेलिदिन्छु पख। एनएसहरू यस्तै एनएस चिप्लिन्छ है।
छैन।
ल ल ल गर, ए ल जाउँ, अलि माथि च्यापेर आउनु है, त्यहाँ खस्छ। Good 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 good. होइन अलि माथि च्यापेर आएपछि आउँछ क्या। ए मेरीमा, ए मेरीमा, न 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 no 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 no, त्यही रोको, ती रोको, ती रोको, बाटो छैन, फर्किँदैन, बाइक फर्किँदैन अहिले, नआऊ। आयो फस्यो न मजाले हामी। ल केटा हामी यहाँ आइपुग्यौँ, कहाँ भन्ने नाम त थाहा छैन, उ त्यहाँबाट बाटै छैन है।
त्यो स्ट्यान्ड चाहिँ के ढल्छ भनेर लाग्यो।
ढक्कसाइडले लत्त तानिदियो भने त यो स्ट्यान्डले यसो काम गर्छ नि त। बाइक चाहिँ हामी यसरी राखिदिएको छौँ है, त्यही होला बाइकहरू यसरी राखेको छौँ।
ल मेरो बाइकमा त बोट बिरुवा पनि लिएर आएछ।
उताबाट बाटै रहेनछ। हाम्रो बाइक यहाँ छ है, हरायो भने हजुरहरू जिम्मेवारी है, हजुरहरूले देखिरहनु भएको छ नि त, त्यही भएर है त।
मेरो पनि त्यहीँ छ।
कहाँ कहाँ ल्यायो ल्यायो केटाहरूले, यस्तो न बाटो न घाटो। ल यहाँबाट बाइक जान्छ त, यहाँबाट बाइक जान्छ त,
मलाई ऊ यहाँ तल
यस्तो ठाउँबाट
यहाँ चाहिँ सातो उठ्थ्यो क्या, यहाँ चाहिँ सातो उठ्थ्यो क्या यहाँ।
कहाँनिर? तर्सिन्छ तर्सिन्छ,
तर्सिने अरू त थाहा छैन, म चाहिँ सिधै झर्थेँ तल।
ल्याउनु त बोकेर भयो नि ल्याइन्छ नि, के छ र।
तपाईँहरू
राइड चाहिँ आइयो, जङ्गलै जङ्गलमा आइरहेको छ, यसो गर्लफ्रेन्डसँग आउनुपर्ने खालको जङ्गलमा आइएछ हामी। अब के गर्नु, गर्लफ्रेन्ड छैन, हामी गर्लफ्रेन्ड पीडित, सबैको गर्लफ्रेन्ड होला है, गर्लफ्रेन्ड बुढी, गर्लफ्रेन्ड बुढी होला है।
छ छैन, मेरो चाहिँ म सोझो, म त सबसे सोझो।
हो तपाईँको गर्लफ्रेन्ड छ कि बुढी छ?
मेरो गर्लफ्रेन्ड छ।
हो मै रहेछ यहाँ सिङ्गल भनेर चाहिँ।
ए त्यसो भए मलाई पनि देखाउने यार, सचेतना फेरि ब्रेकअप
मेरो चाहिँ छैन है, मेरो चाहिँ गर्लफ्रेन्ड सर्लफ्रेन्ड केही पनि छैन। राइड चाहिँ आइयो, कता आइयो कता आइयो है, यस्तो जङ्गलै जङ्गल हिँडिरहेको छ, बाटो पनि छैन, सानो बाटो छ है, सानो बाटो हिँडिरहेको छ है, कता हो थाहा छैन है मलाई त, यस्तो छ बाटै। हामी आएको कहाँ थिएँ?
ऋषि गुफा
ए ऋषि गुफा आएको अरे है, मलाई पनि थाहा थिएन, भर्खरै यहाँ आइपुगेपछि थाहा भयो। साथीहरू यता आउँदैछ, अरू साथी अगाडि गइसक्यो, ऊ यहाँ छ ऋषि गुफा, यहाँ मुनि हो, यहाँ मुनि रे है।
होला खै एकछिन
बिस्तारै ल, म समाउँछु यार तिमीलाई ल, गुल्टे लौ ल, बिस्तारै ल बिस्तारै ल भन्दै गुल्टाइदिने।
धक्का मत देना मामा भन्ने
बिस्तारै बिस्तारै केटा हो। गुफा छिर्न आएको रे, गुफा त पुरिरहेको रहेछ है,
यो यस्तै हो कि यो बनाएको हो?
यहाँ यस्तो गुफा रहेछ, गुफा त पुरै पुरिएको रहेछ है।
बनाएको नि यो त अहिले बनाएको, ढुङ्गा काटेर बनाएको नि होइन त?
अब छिरिन्छ र यहाँ।
नबनाएको भित्र छ ऊ शिवलिङ्ग
ऊ उहाँ छ भित्र, ओरिजिनल उहाँ छ भित्र।
आमा शिवलिङ्ग
200 वर्ष अगाडिको। हेलो भाइ, त्यो होइन, उहाँ ऊ बेरिया छ।
200 वर्ष अगाडिको भित्र, ए के भित्र छिर्ने हो र,
भित्र छ, जुत्ता फुकालेर जाऊ न,
जुत्ता फुकालेर जानुपर्छ।
भित्रै
जुत्ता फुकालेर जाऊ
जाने हो?
जानु पर्ने हो, पानी पाइन्छ खोइ,
न।
जुत्ता खोलेर जानुपर्छ, गइदेऊ नि त।
जानु त पर्ने हो, ढोक्नु त पर्ने हो।
यस्तो त कहिले नि भेटिँदैन भाइ।
हो छिर्देऊ नि त, छिर्देऊ ल, ल खोलौँ खोलौँ केटा खोलौँ। ऊ चाहिँ भित्र जानु लागेछ है, तिमी भित्र जानु लाग्यो नि त, ल राम्रोसँग आऊ ल, तिमी बाहिर फर्क्यौ भने हामी आउँछौ, नभए आउँदैन नि फेरि। ल ऊ चाहिँ भित्र छिरिरहेछ है, म पनि छिर्न लाग्यो।
अङ्कल ल
एकजना साथी चाहिँ दुईजना भित्र छिरिरहेछ। ओ my God, ढुङ्गा चाहिँ डेन्जर तिखो तिखो रहेछ, खुट्टा चाहिँ
यो यता जाऊ त, यो चाहिँ मेन यो
नकाटोस् है।
मेन चाहिँ यो होइन, ए
त्यहाँ खोला त एकैछिन तलसम्म देखाइदेऊ।
यहाँ चाहिँ यस्तो शिवलिङ्ग रहेछ है, दामी नाइस।
त्यो पानी खोला त गफे।
यो चाहिँ साथी यो पुरानो लिङ्ग अरे क्या, यो चाहिँ अहिलेको बनावट अरे क्या।
हजुर एकदम एकदम। म यो चाहिँ यो चढाइदिएँ ल, यस्तो
जय शम्भु।
यस्तो ढोग्नु पर्ने हुन्छ है।
अनि माथि कता हो? यस्तो रहेछ।
माथि
खै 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 यस्तो पानी आइरहेछ, मूल फुट्यो, आम्मो डर लाग्दो खालको है, दामी भइरहेछ।
यहाँ झन् डेन्जर छ।
चढ्ने भनेको चाहिँ उता हो क्या सर।
यता चढ्ने हो। ल म त माथि गएर आइसकेँ है।
एसीमा बसेको चर्को छ क्या।
अँ एसी बसेको थिएँ है, सही हो, एकदम दामी छ।
दाइ तपाईँको त्यो बत्ती देखाउनु एकचोटि।
ताना त ताना, त्यो उसले ताना त।
बत्ती
लास्ट चिसो रहेछ है, दामी। म माथि गएर आइसकेँ है त। ल
यहाँ चाहिँ पुरै हिलो।
ल केटाहरू सकल सब निस्क्यो है, निस्केला कि ननिस्केला भन्ने उ थियो, निस्क्यो है धन्न।
म एकछिन खुट्टा चाहिँ धोएर आउँछु एकछिन ल।
ल ठिक छ नि,
अन्तिम जानुभन्दा अगाडि ढोगेरै जाउँ होइन। बाँचेर आएँ यार।
निस्क्यो यार। म तिमी निस्किन्छ भन्ने आश थिएन, धन्न निस्क्यो।
हो र चमेरोले अट्याक हान्यो नि मलाई खतरा हो।
ल हो, ल ठिक छ। ल केटा अब हामी यहाँ निस्किनु पर्ने हुन्छ। अलिकति नराम्रो लागेको चाहिँ हामी यहीँबाट आयो होइन, यहीँ माथिबाट चढेर आयो क्या, अनि फेरि त्यहाँ मुनि ढोक्यो आयो, फेरि यहीँ माथिबाट टेकेर गयो है। पहिला चाहिँ बाटो उता रहेछ, अनि अहिले चाहिँ बाटो साटो त्यहाँ केही पनि छैन है, अनि त्यहाँबाट जान नमिल्ने रहेछ, धराप रहेछ, त्यही भएर यहीँबाट जानुपर्ने भयो। यत्तिको त हुँदैपर्छ है।
होइन त्यति साह्रो पनि चटपटे खानलाई यत्रो एक्टिङ नगरौँ है।
यसो
तारी भनिदिन्थ्यो, अलिक भनेको खाइदिन्थ्यो।
बाटोमै बस्थेको
जान चाहिँ हेर जान चिप्लेर
सक्दैन सक्दैन, आयो यति त हुनुपर्छ है। लास्ट स्वासा भयो यार, कति पछि फेरि हिँड्यो। अस्ति कालिन्चोक जाँदाखेरि डाँडा उक्लिनु परेको थियो, हिँड्यो, अनि आज हिँड्दैछ है। म खासै हिँड्ने बानी छैन नि त मेरो, स्वाँ स्वाँ भइरहेछ। ल सो राइट गाइज, हामी चाहिँ आइसक्यो है, त्यहाँ तलबाट माथि आइपुग्यो। अहिले हामी बाइक भएको ठाउँतिर छौँ है, एकदम दामी पारामा। लास्टै स्वासा भइरहेछ एकछिन। सबजना त सिनेमेटिक सर्टहरू यसो भिडियो सिडियो फोटो सोटो यहाँ ड्याङडुङ लिँदैछ सबजना है। त्यो अब यहाँबाट फर्किनु पर्ने हुन्छ। लास्ट भोक लागिरहेछ, बाहिरतिर गएर केही खाजा साजा खानुपर्ने हुन्छ है त केटा। ल
फेरि भेट नहोला बोलिराख है, फेरि भेट न
ल है त साथी, यहाँबाट चाहिँ निस्केको फाइनली हामी खाजा खाने रे। खाजा कहाँ यही हो। ल केटाहरू हामी यहाँ होटलमा छिरेछौँ खाजा साजा खानलाई। यहाँ चिसो चिसो खाएर बसिरह सबजना। गरिमले पाकिरहेछ, अब गरिममा तातो तातो चाउमिन खानुपर्ने हुन्छ, भोक लागिरहेछ है। खाजा खान्छौँ। अनि कता जाने हामी?
अब मनमोहन
मनमोहन भन्ने कता हो I don't know, मलाई थाहा छैन है, अब जानुपर्ने हुन्छ। त्यस्तो नदेखाउ न यार। ल अगाडि भेट्छु है त अहिले। अहिले साथी अब हामी निस्किनु पर्ने हुन्छ। ऊ हो तोप है, उसको तोप सबजना। ल बाइकहरू हल्का हल्का धुलो भइरहेछ, फोहोर भइरहेछ। अघि हामी यताबाट आएको, यहाँ खाजा साजा खाएँ है त। अब यहाँबाट कतापट्टि जाने हो, सायद यता होला। ल अब निस्किनु पर्ने हुन्छ है त। चार्ज गोप्रोमा चार्ज थिएन, 70% भएछ खाजा खाँदा खाँदै अहिले चार्ज गरेँ। बाटो चाहिँ वाइलै अफरोड रहेछ है, यत्तिको हुनु पऱ्यो क्या केटाहरू चिलमा। ल केटा बाइकहरू उता रहेछ।
तिम्रो तामाङ हो?
यहाँ माथि के छ?
ओइ तामाङ हो तिमीहरू?
यता हेर त नानु, नानु यता हेर त, तामाङ हो।
आङा आङा तिमी तामाङ नभए
ल
त्यसै आएँ तामाङ भाषाबाट यो कल गर्नु भएन है, अलिक कपाल मिलेन के हो।
ओके,
त्यसै आएँ तामाङ भेषम होइन, कान्दी निसी ताप बिबरो पिसा टोप्रो बिबरो थेसे तारो तारो पिस्ला टोप्रो
सो अलराइट गाइस, अब चाहिँ हामी आइपुग्यौँ मनमोहन पार्कमा है। मनमोहन
मैले पनि बुझेन है राम्रोसँग चाहिँ।
हाल्नु हाल बुझ्नेहरूले बुझिहाल्छ, नबुझ्नेहरूलाई आनन्दै।
हो ल ओके
कमेन्ट आउँछ, बवाल कमेन्ट आउँछ के।
ओके। दामी भ्यू चाहिँ दामी देख्दो रहेछ है, काठमाडौँको भ्यू यहाँबाट दामी देख्दो रहेछ। मनमोहन पार्क रे है यो। पानी बोकेर हिँडिरहेको छु, हेलमेट यसरी यहाँ झुन्डिरहेको छ है ट्याक्क। मनमोहन पार्क हो अरे है यो। यस्तो दामी भ्यू भइरहेछ है, बबाल देखिरहेछ।
आज ब्लग कस्तो लाग्यो त?
यस एकदम बवाल भइरहेछ, दामी भइरहेछ। यस्तै राइट ठाउँ त ठिकै हो, अलिकति अफरोड रहेछ, त्यही नरमाइलो।
ठाउँ चाहिँ कस्तो लाग्यो? ठिकै छ है। ल अफरोड झन्, अफरोड त रमाइलो हो नि, उठी उठी चलाउनु पाउँछ, उठी उठी।
ठिक छ, उठी उठी होइन। अहिले के झुन्डाउँदैन, एकचोटि सुनिदिउ न।
त्यो भ्लगमा भन्ने र
सुनिदिउ न एक लाख।
केटाहरूको उठ्ने त एउटा बाहना हो, गेडा हल्लाउनु चाहना हो।
ल
खकिमको पासा खकिमको।
सक्दैन सक्दैन।
फेरि भेट।
सबजना भ्लग हान्ने थिएँ यता एकदम। केटाहरू त्यहाँ माथितिर यस्तो टिकटक सिकटक रिल्स सिल्स है यहाँ बनाउँदैछन् केटाहरू ट्याक्क। म पनि यसो यतातिर आएको, यतातिर त केटाकेटी मात्र रहेछ, के जानु। यस्तो भइरहेछ, ऐसा घाम लागिरहेको थियो, अहिले चाहिँ बबाल हाम्रो घाम गइसक्यो, शीतल भइरहेछ है, दामी भइरहेछ।
फेरि भेट नहोला हेरिराख है।
स्वाक पारामा टिकटक भइरहेछ है, टिकटक सुट भइरहेछ है स्वाक पारामा है त, दामी दामी। नाच न अलि।
हेलमेट लाउँछु नि त।
ल भ्लग हान्ने माहौल अलि भएन है, सबतिर गीत बजाइरहेछ त्यहाँ। अब हामीलाई त कपिराइटको टेन्सन हुन्छ खालि,
यस्तै हो, माने नै होला कि यस्तै
हो माने हो
हो, माने भन्छ यसलाई।
त्यही भएर उताबाट यता आइसक्यो।
माने।
हावा अहिले चाहिँ वाइल चलिरहेछ, दामी भइरहेछ है त।
झरी पर्ला याद होला
अब चाहिँ हामी फर्केको है त केटा। ल बाइकहरू आएर आएछ, बाइक भएको ठाउँमा झरिसक्यौँ। अब त्यही हो, जे जस्तो हो त्यही हो, मोटो भ्लगमै कुरा गरौँला है त, कुरा गर्दै जानुपर्ने हुन्छ। एनएसमा स्टपी है त। सही हो।
पानी नहालौ ब्रेकमा। ओहो ब्रेकमा पानी हाल्नु नहुने त्यसरी यार।
होस्,
मेरोमा पनि थोरै।
मैले स्टपी हान्न भने हो, माथि त मेरो पछाडिको ब्रेकै लागेन खै के भएको, त्यही भएर अगाडिको मात्र हान्ने आयो, त्यो भएर राम्रोसँग नउड्या हो कि, नत्र स्टपी त यस्तो बवाल जान्छ कि, यस्तो तातो छ। अनि
ओए कता गएको ओए?
बाटोहरू भेटिएन सँगै डुलेको आँसु झर्ला म।
ल केटा हो, हामी यहाँ बसिरहेछौँ, चिसो चिसो खायो, अब छुट्नुपर्ने हुन्छ है। हामी यतैबाट छुटिदिन्छौँ सबैजना, नेक्स्ट भ्लगतिर भेटौँ ल। ल सरकार bye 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 bye.
होइन सँगै जाने होइन र, सँगै जाने होइन।
Vlog चाहिँ यतैबाट इन्ड गरिदिउँ न।
ओके एकछिन देखाउनु है,
यस ब्याङ्क फुटाउनु जान्ला है क्या हो।
क्रप गरौँ न।
ल बाई बाई, नेक्स्ट भ्लगतिर भेटौँला है।
ल सँगै जानुपर्छ।
ल भेट्दै गर्नुपर्छ है।
ल ल ल ल, अब त्यही हो, अब अलि अगाडिसम्म गइन्छ, सबैजना त्यहीँबाट छुट्टिन्छ है त। मेरो हेलमेट खै? ए यता छ। मामाहरूको अगाडि चाहिँ एकदम सोझो है हाम्रो केटाहरू, मामाहरूको अगाडि त एकदम सोझो हो नि। ल ल, वाउ, यो फुल मैले टिकटकमा देखाएको थिएँ। यस टिकटकमा देखाएको थिएँ यार, आज आइयो यहाँ आउने भनेको थियो। मान्छे त यत्रो साह्रो वाइल्ड हुँदो रहेछ यार, नबसौँ। तर अब यहाँबाट सिधै म स्वयम्भू निस्किन्छु। ल ल
ल ल ल अब हामी अर्को हप्ता त
दुइटै अब अर्को हप्ताको अर्को हप्ता।
ल कन्ट्याक्टमा बसौँला नि है।
अँ ल, वाट्सएपमा बोलाउला नि। ल ल ल, म चाहिँ अहिले साथीसँग छुटेँ। अब म चाहिँ अहिले जानुपर्ने स्वयम्भू हो, त्यहाँ दिदीकोमा जान्छु आज त्यहीँ बस्छु म। अनि भोलिपल्ट भोलि मात्र फर्किन्छु, भोलि पनि त्यही 9-10 बजे खानासाना खाएर ठ्याक्क निस्किन्छु। अनि त्यहाँ अर्को साथीहरूलाई भेट्नु पनि छ। यताउता गर्दाखेरि भोलि घर पुग्दाखेरि दिउँसोतिर हुन्छ कि बेलुकातिरै हुन्छ हो, म अब हेरौँ। ल सो अलराइट गाइज, म चाहिँ अहिले आइसकेँ है, यहाँ स्वयम्भू आइपुगेँ दिदीकोमा। दिदी चाहिँ हुनुहुन्न रहेछ यता बाहिर, खै के लिनु गएको छ अरे, बसेर खाइहाल्छु भनेछ। अनि त्यही भएर यहाँ कुरिरहेको छु, म चाहिँ यहाँ छु है, देख्न सक्नुहुन्छ। मेरो ब्याग यहाँ छ, हेलमेट यहाँ छ, यहाँ शीतलमा बसिरहेको एकछिन। स्वयम्भू चाहिँ यहीँ हो, यहाँ माथिबाट देखिन्छ।
यो घरले चाहिँ सेक्दो रहेछ है, यो घर भर्खर बनेको, यो घरले सेक्दो रहेछ, पहिला यहीँबाट देखिन्थ्यो। त्यही हो, अहिले यहाँ बसिरहेको छु। अब यस्तै हो आजको भ्लग है, रमाइलो गऱ्यो घुम्यो। त्यही नै अब यो भ्लगलाई चाहिँ यतातिर इन्ड गरिदिन्छु है। नयाँ हुनुहुन्छ भने च्यानललाई यसो सब्सक्राइब गर्नु होला, पुरानो हुनुहुन्छ भने यसो एक लाइक गरेर एउटा कमेन्ट समेन्ट छोडिदिनु होला ड्याङडुङ है त। त्यही हो, बाइक कुरा भने नेक्स्ट भ्लगतिर भेटौँला, नेक्स्ट भ्लगतिरै गरौँला है त। ल बाबा गाई चाहिँ बाबा।